जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज मैले नेहेमिया 6 अध्यायबाट केही परमेश्वरको वचनलाई लिएर आएको छु। यो खण्डमा हामीले हेऱ्यौँ भने जब नेहेमियाले यरूशलेमको भत्किएको पर्खालहरूलाई निर्माण गरिरहेको थिए अनि त्यस्तो समयमा विरोधीहरूले षड्यन्त्र गरेर उसलाई एउटा खबर पठाएको कुराहरू हामी हेर्दैछौँ। मैले आजको वचनमा चाहिँ वचनको शीर्षक तपाईँ र मेरो जवाफ के छ त, तपाईँ र मेरो जवाफ के छ त भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। यानि एकदेखि तलसम्म म हेर्नेछु। यसरी लेखेको छ, मैले पर्खालको निर्माण गरिरहेको र त्यसमा एउटै पनि पुवाल नदेखिएको खबर सम्बलत, तोबिया र अरबी गोसेन र हाम्रा अरू बाँकी शत्रुहरूका कानमा पुग्यो। केवल मैले मूल ढोकाहरूका खाँबाहरू चाहिँ उभ्याएको थिइनँ। सनबलत र गोसेनले मलाई ओनोका बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए, तर मलाई हानि गर्न यो उनीहरूको षड्यन्त्र मात्र थियो। यसकारण मैले त्यस्तो जवाफ दिएँ र समाचार पठाएँ। अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ। काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? उनीहरूले मलाई 4 पल्ट यस्तै खबर पठाए र प्रत्येक पल्ट मैले उनीहरूलाई त्यस्तै जवाफ दिएँ भनेर यहाँ नेहेमियाको पुस्तकमा हामी यसरी पाउँदछौँ। प्रिय मित्रहरू, यहाँ विरोधीहरूले नेहेमियाले बनाउँदै गरेको पर्खालमा चाहिँ अब यो पर्खाल बनिनु हुँदैन र नेहेमियालाई केही गर्ने षड्यन्त्रका साथमा एउटा बेसीमा उनीहरूले बोलाइराखेको हुन्छ। तर नेहेमियाले आफ्नो योजना, आफ्नो काम र आफ्नो टार्गेटमा ऊ अगाडि बढिरहेको हुँदछ। प्रिय मित्रहरू, आज मैले बताउँदै गरेको कुरा तपाईँ र म ख्रीष्ट येशूको राज्यमा हामी काम गरिरहेको छौँ। प्रत्येक समय उहाँसँग हामी समय बिताइरहेको छौँ र तपाईँ र मेरो जिम्मेवारी आजको दिनमा धेरै ठुलो छ। सुसमाचार गर्नुपर्नेछ, ठाउँ ठाउँमा पुग्नुपर्नेछ। हामी मिडियाबाट हुन्छ कि हामी हिँडेर त्यो ठाउँमा जानुपर्ने हुन्छ कि हामी कसरी त्यो ठाउँमा सुसमाचारका कुराहरू हामीले बढाउनु पर्ने हुन्छ, त्यो ठाउँमा हामी पुग्ने हाम्रो एकदमै धेरै कोसिस छ। त्यो सुसमाचारलाई पुर्याउनु पर्नेछ। जसरी यहाँनिर नेहेमियालाई यो पर्खाल निर्माणको उसले यत्रो ठुलो निर्णय उसले गरेको छ। ऊ एकदमै व्याकुल भएको थियो। त्यो यरूशलेमको पर्खालहरू भत्काइएको भन्दाखेरि एकदमै धेरै व्याकुल भएको थियो। अनि त्यहाँदेखि ऊ त्यो ठाउँमा फर्किएर चाहिँ उसले पुनर्निर्माणको काम गर्दछ। हो, पुनर्निर्माणको काम गर्नु सजिलो छैन। भत्किएका कुरालाई फेरि बनाउनु सजिलो छैन। भत्काउनु सजिलो हुन्छ तर बनाउनु चाहिँ सजिलो हुँदैन। त्यसमा धेरै मेहनत चाहिन्छ, आइडिया चाहिन्छ, त्यहाँ लगनशीलता चाहिन्छ अनि त्यहाँ धेरै कुराले मात्रै त्यो पर्खाल निर्माण हुन्थ्यो, होइन? त्यो पर्खाल सामान्य किसिमको पर्खाल पक्कै पनि थिएन। त्यो एकदमै शक्तिशाली पर्खालको कुरा हामी गरिरहेको छौँ। प्रिय मित्रहरू, साँच्चै नै यो निर्माण गर्नु, परमेश्वरको राज्यमा हामीले केही कुरा निर्माण गर्नु, सुसमाचार गर्नु या मानिसहरूसँग पुग्नु सजिलो विषय पक्कै पनि होइन। तर पनि त्यो लगनशीलता, त्यो एउटा मेहनत, त्यो परमेश्वरको एउटा योजना चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा बोक्नु आवश्यकता पर्दछ। जब हामीले त्यो एउटा निर्णयलाई हामी बोक्दछौँ, त्यो मानिस कहाँ म पुग्दछु, केही न केही परमेश्वरको कुरा म उनीहरूलाई भन्दछु, म विभिन्न विभिन्न कारणबाट म अल्झिने छैन भनेर जब जब हामी प्रतिज्ञा गर्छौँ भने हामी त्यो ठाउँमा हामी के गर्न सक्दछौँ, हामी पुग्न सक्दछौँ। हामी जहाँ जस्तो परिस्थिति भए पनि हामी ख्रीष्टको सुसमाचारलाई हामीले पुर्याउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जब यो नेहेमिया र सम्पूर्ण टिमहरूले त्यो यरूशलेमको पर्खालहरूलाई निर्माण गर्दै गर्दा त्यहाँनिर परिश्रम गर्ने, श्रम गर्ने व्यक्तिहरूले एउटा हातमा काम हुन्थ्यो भने अर्को हातमा चाहिँ उनीहरूसँग हतियार हुँदथ्यो, होइन? प्रिय मित्रहरू, आज मैले यो कुराबाट केही कुरा बताउन चाहँदछु कि तपाईँ र म आज ख्रिस्टको सुसमाचारलाई हामीले गाउँ र सहरतिर पुर्याउँदै गर्दाखेरि हामी काम गर्छौँ। हाम्रो काम गर्ने ठाउँहरूमा एउटा हातमा हामीसँग काम छँदैछ भने अर्को ख्रिस्टको वचन पनि हामीले छर्ने कोसिस हामी गर्नुपर्दछ। प्रत्येक ठाउँ जहाँ हामी पुग्दछौँ येशू ख्रिस्टका कुराहरू मानिसहरूमा हामीले पुर्याउनु आवश्यकता छ, किनकि संसार आज पनि धेरै डरलाग्दो परिस्थितिबाट गइरहेको छ। मानिस आफ्नो जीवनलाई आफै चलाइरहेको छ, तर त्यो होइन। हाम्रो जीवनलाई कसरी हामीले आफै होइन तर पवित्र आत्माबाट अगुवाई भएको जीवनलाई हामीले जिउनु आवश्यकता पर्दछ। जसरी इजरायलीहरू जब त्यो महिमाको बादल जब जब अगाडि बढ्थे अनि उनीहरू पनि बढ्नु पर्थ्यो, अनि महिमाको बादल रोकिँदाखेरि उनीहरू रोकिनु पर्थ्यो। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनमा, हाम्रो जीवनलाई पवित्र आत्माबाट हामीले अगुवाई गऱ्यौँ भने कसरी पवित्र आत्माले तपाईँ मलाई अगुवाई गर्नुहुन्छ, त्यसरी नै हामी मुभ हुनुपर्ने कुरा, अगाडि बढ्नुपर्ने कुराहरू महत्त्वपूर्ण छ। त्यही कारणले हामीले यहाँनिर नेहेमिया चाहिँ कुनै पनि कारणबाट चाहिँ ऊ रोकिन चाहेको छैन। त्यो उसको टार्गेट भनेको पर्खाल निर्माण गर्नु थियो, अनि जसरी हुन्छ उसले त्यो पर्खाल निर्माण गर्नुपर्ने थियो। धेरैजनाले खबर पठाएको हुन्छ, तर खबर पठाउँदाखेरि उसले प्रत्येकचोटि खबरको उत्तर दिँदाखेरि म किन त्यहाँ आउने र मेरो समयलाई मैले बर्बाद गर्ने, किन म त्यहाँ गएर मेरो काम चाहिँ रोकिने। प्रिय मित्रहरू, आज धेरै समय भइसकेको छ ख्रिस्टको सुसमाचारहरू मण्डलीले रोकिराखेको, मण्डलीबाट ख्रिस्टको सुसमाचारका कुराहरू आज रोकिराखेको छ। तर यो रोकिनु हुँदैन। ख्रिस्टको सुसमाचार पुग्नुपर्छ, गाउँ सहरमा पुग्नुपर्दछ। आज धेरै ठुलो ठुलो मण्डली छ, तर सबै कुरालाई उसले समेटिराखेको छ, तर ख्रिस्टको सुसमाचारलाई उसले बिर्सिएको छ। त्यही कारणले एकचोटि हामीले सम्झिनु पर्दछ कि ख्रिस्टको सुसमाचार रोकिनु भएन। यो चाहिँ के हो त? ख्रिस्टको एउटा ख्रिस्टको कुरा हामीले संसारभरि पुर्याउनु पर्छ। हामी जहाँ जस्तो परिस्थिति भए पनि ख्रिस्ट येशूलाई हामीले मानिसहरू माझमा हामीले चिनाउनुपर्छ। जसरी नेहेमियाले यो पर्खाल निर्माण गर्दै एक चित्त एक विचार अनुसार उसको एउटा योजना, एउटा त्यो दर्शन, मतलब त्यो कुरा चाहिँ म निर्माण गरिसक्छु, यो निर्माणको अवधिमा कसैले पनि मलाई डिस्टर्ब गर्न पाउने छैन भनेर उसले जुन प्रतिज्ञासहित यो पर्खाललाई निर्माण गरिराखेको थियो। अनि विभिन्न समस्याहरू आए तापनि उसले त्यो समस्यातिर आफ्नो जीवनलाई लगाएको छैन, तर उसले भन्दैछ कि म काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने, हैन, किन रोकिने? आज हामी सुसमाचारका कुराहरू धेरै ठाउँमा हामी रोकिराखेको छौँ। यो काम छ, यता छ, उता छ भनेर हामी रोकिराखेको छौँ, होइन? हरेक कुरा चर्चकै विभिन्न कुराहरू छ। अब हामीले सुसमाचार रोक्नु पक्कै पनि हुँदैन, किनकि यो चाहिँ त्यो एउटा येशू ख्रीष्टले दिनुभएको महान आज्ञा हो। जाओ सारा जाति जातिका मानिसहरूलाई सुसमाचार सुनाओ र सुसमाचार सुनाओ, पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा देऊ। त्यही कारणले हामीले सुसमाचारलाई रोक्नु मिल्दैन। हामीले जहाँ हुन्छौँ, जस्तो परिस्थिति हुन्छौँ, हामीले सुसमाचारलाई बढाउनु आवश्यकता छ। नेहेमियाले यो पर्खाललाई निर्माण गरिसक्दछन्, किन भन्दाखेरि उसले यति धेरै एउटा मेहनत, एउटा लगनशीलता, कुनै पनि शत्रुहरूको षड्यन्त्र भए तापनि उसले अगाडिबाट नै बुझेर त्यो कुराहरूलाई उसले के भनेको छ, प्रत्येकपल्ट उत्तरमा त्यस्तै किसिमको म किन त्यहाँ आउने र मेरो काम रोकिने भनेर उसले प्रष्ट रूपमा आफ्नो लक्ष्य र योजना राखेको छ। तपाईँ र मेरो योजना के हो? ख्रिस्ट येशूले तपाईँ र मलाई संसारमा किन पठाउनु भएको? त्यो योजना अनुसार आज पनि हामी जीवन जिउनु पर्दछ। त्यो योजना, परमेश्वरको योजना अनुसार नै हाम्रो जीवनलाई जिउनुपर्छ र हामी अगाडि बढ्नु पर्दछ। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट आजको दिन यही नै परमेश्वरको वचन राख्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय मसीह।